प्रतिनिधि सभा बैठकमा सांसद लक्ष्मी प्रसाद पोखरेलले सेवाग्राही मर्कामा परेको भन्दै 2 दिन सार्वजनिक बिदा दिने निर्णय तत्काल फिर्ता लिन सरकारसँग माग गरे। उनले सरकारले सेवाग्राहीको हितमा काम गर्नुपर्ने पनि बताए।
सरकारले एक हप्तामा 2 दिन बिदा दिने नियम बनाएको छ र सरकारी कर्मचारीहरू, सरकारी पारिश्रमिक खाने सबै राष्ट्रसेवकहरू अहिले एक हप्तामा 2 दिन बिदाको सुविधा त पाउनुभएको छ, तर यसले सेवाग्राहीहरूलाई कति मर्का पारेको छ यस विषयमा सरकारसँग कुनै त्यसको हिसाब छ? एक वर्षमा कति दिन बिदामा बस्नुपर्छ? त्यसैले गर्दा यसमा पनि क्रमभङ्ग गर्न खोजेको हो भने शनिबारको बिदा खोलेर आइतबार मात्र बिदा दिँदा पनि राम्रो हुन्छ। त्यसैले 2 दिनको हप्ताको बिदा यो चाहिँ अन्त्य गरियोस्।
विराटनगरको एकीकृत बस्ती बनाएर ठगी गरिएको भन्दै तत्काल छानबिन गरी दोषीमाथि कडा कारवाही गर्न सांसद लिमा अधिकारीले सरकारसँग माग गरिन्। उनले महानगर ह्याबिट यार्ड र जीवन विकास लघुवित्तको त्रिपक्षीय साझेदारीमा उक्त बस्ती बनेको उल्लेख गर्दै सुकुम्बासीका लागि आवास नभई ऋणको पासो साबित भएको भन्दै आपत्ति समेत जनाइन्। दैनिक छाक टार्न धौधौ पर्ने सुकुम्बासीलाई मासिक 7,000 रुपैयाँ किस्ता तिर्ने गरी उक्त बस्तीले ऋणको भार थोपारेको सांसद आचार्यको भनाइ थियो।
दैनिक छाक टार्न धौधौ पर्ने सुकुम्बासीलाई मासिक 7,000 रुपियाँ किस्ता तिर्ने गरी ऋणको भार थोपरिएको छ। सभामुख महोदय, यो व्यवस्थापन हो कि यो नीतिगत ठगी? न बाटो छ, न ढल छ, न खानेपानी छ, न बिजुली बत्ती नै छ। बिना सुरक्षा तटबन्धन नदी किनारको खोजमा बनाइएको यो 100 घर धुरीको यो बस्ती सामान्य झरीमै जलमग्न हुन्छ। राजनीतिक लाभ लिन 3 वर्ष अगाडिदेखि नै बिना पूर्वाधार त्यहाँ मान्छेलाई लगेर कोचिएको छ। सभामुख मार्फत म सरकारसँग जोरदार माग गर्छु, तत्काल यो विषयको छानबिन गरियोस्, विपन्नको थाप्लोबाट ऋणको बोझ हटाइयोस् र संविधान प्रदत्त मर्यादित आवासको हक प्रत्याभूत गरियोस्।
सांसद शोभा खनालले गोर्खामा रहेको प्रदेश अस्पताललाई सुविधा सम्पन्न बनाउन सरकारसँग माग गरिन्। उनले एनआइसीयू लगायतका सेवा सुविधा नहुँदा उक्त अस्पतालमा नवजात शिशुले समेत अकालमा ज्यान गुमाउनु परेको उल्लेख गर्दै सरकारले त्यसमा आवश्यक स्रोत साधन र दरबन्दीको व्यवस्था तत्काल गर्नुपर्ने बताइन्।
गोर्खा जिल्लामा रहेको प्रदेश अस्पताल गोर्खामा एनआइसियुको अभावमा नवजात शिशुको अकालमा मृत्यु हुने अवस्था रहेको छ। अस्पतालले आर्थिक वर्ष 2082-83 को हालसम्म कुल 615 प्रसुति सेवा प्रदान गरेकोमा 300 सिजेरियन डेलिभरी केस रहेको छ। एनआइसियुको अभावमा अन्य अस्पताल रिफर गर्नु परेको अवस्था रहेको छ, जुन अत्यन्तै जोखिमपूर्ण हो। त्यसैले सम्माननीय सभामुख मार्फत नेपाल सरकारसँग निम्न मागप्रति ध्यानाकर्षण गराउन चाहन्छु।
सांसद खनालले दुर्गम क्षेत्रका नागरिकलाई स्वास्थ्य सेवा पुर्याउने कुरामा सरकारले केन्द्रित भएर काम गर्नुपर्ने पनि बताइन्।